कक्षा 12 को रिटोटलिङको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा तपाईलाई म आजको यस भिडियोमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म विकास कटवाल तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला र ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को सप्लिमेन्ट्रीको रिजल्ट यानि कि पूरकको इक्जामको रिजल्ट भइसँगै कतिपय साथीहरूलाई आफ्नो मार्क्स चित्त नबुझेर रिटोटलिङ गराउनु भएको थियो भने यसको रिटोटलिङको पनि रिजल्ट अब आउन लागेको छ। कसरी हेर्ने भन्दाखेरि आफ्नै मोबाइलबाट हेर्न सकिन्छ र त्यसको लागि तपाईँ मोबाइलको क्रोममा जानुहोला। क्रोममा गएर तपाईँले राष्ट्रिय परीक्षा बोर्ड एनइबीको वेबसाइटमा जानुहोला। तपाईँलाई यसको बारेमा मैले स्क्रिनमा देखाइरहेको छु। त्यही तपाईँले सर्च गरेपछि यस्तो खालको हामीले इन्टरफेसमा आउँछौँ र यस्तो खालको इन्टरफेसमा आइसकेपछि सूचना लेखेको हुन्छ, हेर्नुहोला सूचना लेखेको छ र सेकेन्डमा तपाईँले देख्न सक्नुहुन्छ कक्षा 12 को पुनर्योगको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। यसरी नै यस्तै लेखेर आउँछ साथीहरू। जो जो साथीहरूलाई आफ्नो मार्क्ससित नबुझेर रिटोटलिङ गराउनु भएको थियो भने उहाँहरूको रिजल्ट यसरी नै आउँछ र तपाईँले चाहिँ यसरी नै तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईँको त्यहाँ पिडिएफ हुन्छ, त्यो पिडिएफ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँको आफ्नो सिमल नम्बर हेर्नुहोला। सिमल नम्बर तपाईँको त्यहाँ जुन सब्जेक्ट तपाईँलाई लागेको छ, जुन सब्जेक्टको तपाईँले रिटोटलिङ गराउनु भएको थियो त्यही सब्जेक्टको अब तपाईँ त्यही सब्जेक्ट त्यहाँ छ कि छैन अथवा तपाईँको सिमल नम्बर त्यहाँ छ कि छैन तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र तपाईँको त्यहाँ सिमल नम्बर छैन भने तपाईँको मार्क्स चेन्ज भएर आएको छैन, यानि कि तपाईँको सेम मार्क्स छ भने तपाईँको चेन्ज भएन, तपाईँको पुरानै मार्क्स हो भनेर बुझ्नुहोला। अथवा तपाईँको यहाँनिर चाहिँ मार्क्स तपाईँको त्यहाँ सिमल नम्बर छ भने तपाईँको मार्क्स चेन्ज भएर आएको हुन्छ, बढेर आएको हुन्छ। जो जो साथीहरूको बढेर आएको छ उहाँहरू पास हुनुहुन्छ, जो जो साथीहरूको बढ्दैन उहाँहरू चाहिँ फेल हुनुहुन्छ। यो कुराहरू बुझ्नुहोला र तपाईँलाई यो सम्पूर्ण कुराहरू तपाईँलाई मैले सिकाइसकेको छु। यो भिडियो धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउनको लागि सेयर गरिदिनु होला, भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्न भने नभुल्नुहोला। कतै केही बुझ्नु भएन भने भन्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले राम्रो मार्क्स ल्याउनुहोला। शुभकामना।